नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सिभिल एन्ड टेक्नोलोजी युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र विदेशबाट चाहिँ पासपोर्ट कसरी रिन्यू गर्ने भन्ने अन्यलमा हुनुहुन्छ, कसरी गर्ने भन्ने कन्फ्युज छ भने चाहिँ म आज तपाईहरुलाई चाहिँ कसरी रिन्यू गर्ने भन्ने कुरा सिकाउने छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र बाँकी लागौँ भिडियोतर्फ है त।
अब त्यसको लागि तपाईले मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मसँग अहिले क्रोम ब्राउजर छ, मैले यो क्रोम ब्राउजर खोल्छु। अब क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट भनेर सर्च गर्नुहोला। जस्तै DEPARTMENT department of passport भनेर म यसरी सर्च गर्छु। अब यसलाई जस्ट सर्च गर्नुहोस्। अब सर्च गरिसकेपछि तपाईहरु फर्स्टमै देख्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर यो पेज दिएको छ। जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ केही सूचनाहरू देखाउँछ। फर्स्टमा पेज खोल्दाखेरि तपाईहरु यसलाई जस्ट हाइड गरिदिनुहोस्। माथि जुन चाहिँ क्रस बटन दिएको छ, यो क्रस बटनमा थिचेर तपाईहरुले यसलाई हाइड गरिदिन सक्नुहुन्छ। जस्ट अहिले म यसलाई हाइड गरिदिन्छु। अब हाइड गरिसकेपछि तपाईले यसलाई चाहिँ जस्ट स्क्रल डाउन गर्नुहोला यसरी। अब स्क्रल डाउन गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ अप्लाई फर पासपोर्ट भनेर लेखेको छ। यहाँनिर रिड मोर भन्ने एउटा अप्सन दिएको छ। जस्ट यहाँ रिड मोरमा क्लिक गर्नुहोला। अब रिड मोरमा क्लिक गरिसकेपछि तपाईलाई फेरि यस्तो प्रकारको इन्टरफेस देखाउँछ। यसलाई पनि जस्ट स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा देखाएको छ पहिलोचोटि पासपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाई पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईको पासपोर्ट हराएको छ भने तपाईहरु चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म रिन्यू गर्दैछु, सो म त्यसैले सेकेन्ड लास्टमा चाहिँ क्लिक गर्छु यसमा। तपाईहरु चाहिँ फर्स्टमा चाहिँ पहिलोचोटि पासपोर्ट बनाउँदै हुनुहुन्छ र कसरी बनाउने भन्ने अन्यलमा हुनुहुन्छ भने माथि आई बटनमा चाहिँ मैले भिडियो राखिदिएको छु, त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ कसरी चाहिँ फर्स्टचोटि चाहिँ तपाईहरु पासपोर्टको लागि अनलाइन आवेदन दिन सक्नुहुन्छ भनेर। र आजको मेन टपिक्स भनेको चाहिँ हामीले पासपोर्ट रिन्यू कसरी गर्ने भन्ने हो। सो म त त्यो विषयमा रहेर चाहिँ कुरा गर्छु तपाईहरुलाई। त्यसको लागि चाहिँ जस्ट यसमा चाहिँ क्लिक गर्नुहोस् रिन्यू भन्नेमा। अब यसमा रिन्यूमा क्लिक गरिसकेपछि तपाईले यसलाई जस्ट फेरि स्क्रल डाउन गर्नुहोस्। अब स्क्रल डाउन गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ, ओर्डिनरी 34 पेजको चाहिँ अहिले पासपोर्ट खुलेको छ। तपाईले यसमा क्लिक गर्नुहोला जुन खुलेको छ त्यसैमा। त्यसपछि जस्ट यहाँनिर प्रोसेस भनेको छ, यो प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब यसमा चाहिँ I agree भनेर लेखेको छ, जस्ट यो I एग्रीमा क्लिक गरिदिनुहोस्। अब I एग्रीमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरुलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। यसमा फर्स्टमा भनेको छ बुक your appointment भनेको फर्स्टमा तपाईहरुले चाहिँ आफ्नो डेट चाहिँ फिक्स गर्नुपर्ने हुन्छ, कहिले चाहिँ त्यहाँ एपोइन्टमेन्ट दिन जान सक्नुहुन्छ भनेर त्यो डेट फिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ एपोइन्टमेन्ट कन्ट्री भनेको छ। तपाईहरु नेपालबाट हुनुहुन्छ भने नेपालबाटै चाहिँ एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। तपाईहरु अरू देशबाट हुनुहुन्छ भने तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ एउटा एरो जस्तो सिम्बल दिएको हुन्छ, जस्ट यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरु यहाँ नेक्स्टमा देख्नुहुन्छ अदर भन्ने अप्सन दिएको छ, यो अदरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई अर्को एउटा पोइन्ट दिन्छ एपोइन्टमेन्ट लोकेसन भन्ने, यस्तो दिन्छ। यसमा चाहिँ तपाईहरुले यहाँनिर एरो दिएको हुन्छ, जस्ट यो एरोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अदर कन्ट्री हो भने तपाई कुन कन्ट्री हो त यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ, कुन कन्ट्रीमा हुनुहुन्छ। जस्तै तपाईहरु यहाँ दिएको छ थुप्रै कन्ट्रीहरू, लन्डनमा हुनुहुन्छ कि न्यू दिल्लीमा हुनुहुन्छ कि ब्याङ्ककमा हुनुहुन्छ कि हैन, यो कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुहोला। अहिले जस्तै म तपाईहरुलाई एउटा इक्जाम्पलको लागि लन्डन सिलेक्ट गर्छु। अब लन्डन सिलेक्ट गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल तपाईलाई एउटा डेट सिलेक्ट डेट भनेर एउटा चाहिँ क्यालेन्डर दिन्छ, तपाई यहाँबाट आफ्नो क्यालेन्डर सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ अरू डेटहरू जस्तै यो जति पनि ब्लुर टाइपले दिएको डेटहरू छ यो सबै बुक भइसकेको डेटहरू हो। यो डेटहरू तपाईहरु सिलेक्ट गर्न मिल्दैन। अहिले जुन चाहिँ यो ब्लू कलरले देखाइरहेको छ यो डेट चाहिँ एउटा डेट मात्रै खाली छ फेब्रुअरी 2024 मा, सो फेब्रुअरीको लागि। सो अब म जस्ट यो डेटलाई चाहिँ क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईहरु यहाँ चाहिँ एउटा एरो दिएको हुन्छ, अरू महिनाको पनि तपाईहरु डेटहरू सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा गएर यहाँ हेर्न सक्नुहुन्छ मार्चमा चाहिँ, मार्चको चाहिँ यहाँ 13 गते मात्रै खाली छ, अरू सबै डेटहरू फेरि बुक छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ गाढा कलर देखाइरहेको छ त्यो भनेको चाहिँ बुक नभएको डेटहरू हो। यो चाहिँ ब्लर कलर देखाएको डेटहरू सबै बुक भइसकेको डेट भन्ने जनाउँछ। अब यसरी चाहिँ सिलेक्ट गरिसकेपछि जस्तै अहिले म मार्चमै सिलेक्ट गरेँ। अब त्यसपछि तपाईहरुले यहाँ तल टाइम पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। टाइम पनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो सबै टाइममा चाहिँ बुक भइसकेको टाइमहरू छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ एउटा 10:15 जुन टाइम चाहिँ खाली टाइम छ, मतलब बुक नभएको टाइमहरू छ। अब यो टाइम हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अथवा तपाईहरु यहाँनिर अर्को एरो पनि दिएको हुन्छ, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यस एरोमा क्लिक गर्नुभयो भने पिएममा तपाईहरु टाइम हेर्न सक्नुहुन्छ। पिएममा पनि सबै बुक भइसकेको छ। सो म अब ब्याक आएर म यो 10:15 चाहिँ क्लिक गर्छु। यति क्लिक गरिसकेपछि तपाईहरु यहाँ क्याप्चा दिन्छ, क्याप्चा चाहिँ जस्ताको तस्तै हान्नुपर्ने हुन्छ। यहाँ क्यापिटलको क्यापिटल, स्मलको स्मल, जस्ताको तस्तै हान्नुपर्ने हुन्छ। जस्तै म हान्छु।
अब तपाईले चाहिँ क्याप्चा हानेर जस्ट नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईले एउटा कुरा के नोटिस गर्नुहोला भने तपाईलाई चाहिँ रिमेनिङ टाइम टु कम्प्लिट भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 29 मिनट 45 सेकेन्ड, यानि कि तपाईलाई 30 मिनट दिएको हुन्छ। तपाईले 30 मिनटभित्र यो फर्म चाहिँ फिलअप गरेर सक्नुपर्ने हुन्छ। तपाईले 30 मिनटभित्र यो फर्म फिलअप गर्न सक्नु भएन भने फर्म चाहिँ सिधै अटोमेटिकली आउट हुन्छ। सो त्यसैले चाहिँ सरसरी बताउँछु कसरी चाहिँ तपाईहरु भर्न सक्नुहुन्छ भनेर। सम्पूर्ण आइडियाहरू म तपाईहरुलाई बताइदिन्छु, तपाईहरु एक एक गरी भर्न सक्नुहुन्छ। अब तपाईहरु यहाँ फर्स्टमा चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेन्डेटरी फिल्डमा चाहिँ तपाईले फर्स्टमा चाहिँ आफ्नो जनसाङ्ख्यिक जानकारी भनेर भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो यसमा फर्स्ट लास्ट नेम राख्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ जस्तै तपाईको लास्ट नेम चाहिँ रावल हुन्छ हैन, कसैको के हुन्छ यो रावल राख्नुहोला। के छ तपाईको थर राख्नुहोला। फर्स्ट नेममा चाहिँ तपाईको नाम के हो, जस्तै म सुरेन्द्र भनेर राख्छु, यसरी चाहिँ आफ्नो फर्स्ट नेम राख्नुहोला। त्यसै गरी तपाईहरु यहाँनिर जेन्डर दिएको हुन्छ, तपाईको जेन्डर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर मेल फिमेल के हो, जस्तै मेरो मेल हो भने मैले मेल सिलेक्ट गर्छु। अब त्यसपछि तपाईको यहाँ डेट अफ बर्थ छ। यहाँनिर डेट अफ बर्थको लागि यहाँनिर एउटा क्यालेन्डर जस्तो सिम्बल दिएको हुन्छ, यो क्यालेन्डरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर चाहिँ आफ्नो डेट सेलेक्ट गर्न सक्नुहुन्छ यसरी। अब यसरी डेट सेलेक्ट गरिसकेपछि तपाईहरु यहाँनिर अर्को अप्सन दिन्छ तपाईहरुलाई। यहाँ चाहिँ is this exact date of birth भनेको छ। यसमा चाहिँ आफ्नो एक्ज्याक्ट डेट अफ बर्थ हो भनेर भनेको छ। यसमा यस भनेर क्लिक गरिदिनु होला। अब तपाईहरुलाई यहाँ चाहिँ date of birth in BS भनेको छ। अब तपाईहरुले चाहिँ नेपालीमा चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। नेपालीमा तपाईको डेट अफ बर्थ कति छ हैन, यसलाई कन्भर्ट गरेर राख्न सक्नुहुन्छ गुगलमा गएर पनि अथवा मेरो पात्रबाट पनि कन्भर्ट गरेर राख्न सक्नुहुन्छ। अहिले मैले राखिनँ, तपाईहरु त्यो राख्नुहोला। अब त्यसपछि चाहिँ प्लेस अफ बर्थ भनेको छ। अब यहाँनिर चाहिँ place of birth district select गर्नुपर्ने हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला, कुन डिस्ट्रिक्ट हो अहिले चाहिँ मैले सेलेक्ट गरिनँ है। त्यसपछि चाहिँ बर्थ कन्ट्री भनेको छ। त्यसपछि प्लेस अफ बर्थ चाहिँ सिलेक्ट गरिसकेपछि बर्थ कन्ट्री भनेको चाहिँ हाम्रो नेपाल नै हुन्छ, नेसनालिटी पनि नेपाल नै हुन्छ। अब यसमा चाहिँ फादर्सको चाहिँ लास्ट नेम, पहिला चाहिँ फर्स्ट नेम नराख्नु होला, यसमा चाहिँ कन्फ्युज हुन्छ। त्यसपछि फेरि फादर्सको फर्स्ट नेम राख्नु होला। यसै गरी मदरको, यसमा पनि मदरको फर्स्टमा चाहिँ थर राख्नु होला, त्यसपछि मदर्सको नाम राख्नु होला। यति राखिसकेपछि तपाईहरुलाई स्क्रल डाउन गर्दै जाँदाखेरि तपाईहरुलाई चाहिँ अब यहाँ चाहिँ नेक्स्ट पेज दिन्छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो गरेर क्रमशः भर्दै जानुपर्ने हुन्छ। त्यसको लागि फेरि यहाँनिर चाहिँ तपाईहरुलाई दिएको हुन्छ एउटा एरो जस्तो सिम्बल, यो एरोमा यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि फेरि तपाईलाई अर्को फर्म भर्न एउटा सुझाव दिन्छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। अर्को फर्ममा चाहिँ तपाईले अब सिटिजनसिपको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप इन्फर्मेसन भनेर भनेको छ। यसमा चाहिँ तपाईको आफ्नो नेसनल आइडेन्टिटी कार्ड नम्बर भनेको राष्ट्रिय परिचय पत्र नम्बर। अब राष्ट्रिय परिचय पत्र कसरी बनाउने भन्ने थाहा छैन भने मैले त्यो भिडियो पनि माथि आई बटनमा राखिदिएको छु, तपाईहरु देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ राष्ट्रिय परिचय पत्र कसरी बनाउने भनेर हेर्न सक्नुहुन्छ। अब यसमा राष्ट्रिय परिचय पत्रको नम्बर राख्दाखेरि तपाईले चाहिँ यसरी राख्न सक्नुहुन्छ। जस्तै म इक्जाम्पल दिन्छु 09874, मैले यो चाहिँ जस्ट इक्जाम्पलको लागि राखेँ। अब यसमा चाहिँ तपाईको जस्तै यसमा 6 7 पछाडि यस्तो ड्यास छ भने यो ड्यास नदिएर यसरी सिधै राख्नुहोला। अब त्यसपछि सिटिजनसिपको नम्बर पनि सिमिलरली त्यसरी राख्नुहोला। जस्तै 69 मैले यसरी राखेँ, यो नम्बर यसरी राख्नुहोला। नागरिकतामा पनि तपाईको ड्यास हुन्छ, यस्तो टाइपको यस्तो हुन्छ हैन, त्यो ड्यासहरू नराखेर सिधै यसरी राख्नुहोला। त्यति भइसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ सिटिजनसिप डेट अफ इस्यु भनेको छ। तपाईको नागरिकता जारी भएको मिति तपाईको नागरिकताको पछाडि हुन्छ, त्यो नागरिकता जारी मिति यहाँ राखिदिनु होला। त्यसपछि नागरिकता जारी भएको जिल्ला, जिल्ला कुन हो, तपाईँ यहाँनिर एरो दिएको छ, यो एरोमा यसरी क्लिक गरेर तपाईहरु जिल्ला सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा जिल्लाहरू दिन्छ तपाईहरुलाई। त्यसपछि तपाईहरु हेर्न सक्नुहुन्छ। अब यो पनि कम्प्लिट भइसक्यो। अब यति भइसकेपछि तपाईहरु यहाँनिर चाहिँ एउटा चाहिँ फर्म छ, सरी एउटा चाहिँ सिटिजनसिप प्लेस अफ इस्युज भनेको छ, यसमा चाहिँ केही गर्नु पर्दैन। अब त्यसपछि अब नेक्स्टमा भनेको आवेदकको सम्पूर्ण विवरणहरू भनेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईको आफ्नो चाहिँ सम्पर्क विवरणहरू चाहिँ राख्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईको mobile number, email address, main address of house number, house number कति छ हैन, तपाई सहर बजारतिर तपाईको घर छ भने हाउस नम्बर हुन्छ कति छ, 102 कति छ त्यो राख्नु होला। मेन एड्रेस अथवा स्टेट भिलेज, तपाईको भिलेज गाउँको नाम राखिदिनु होला यसमा हैन, तपाईको टोलको नाम हुन्छ हैन, त्यो गाउँको नाम टोलको नाम राखिदिनु होला। तपाईको वडा नम्बर कति हो त्यो यसमा राखिदिनु होला। त्यसपछि मेन एड्रेस कन्ट्री भनेको छ, अब कन्ट्री प्रायः नेपाल नै हुन्छ हैन, अब यसमा त नेपाल नै अटोमेटिक सेलेक्ट छ। अनि त्यसपछि तपाईले चाहिँ मेन एड्रेस प्रोभिजनल भनेको छ, फर्स्टमा तपाईले यहाँ प्रोभिजनल सेलेक्ट गर्नु होला। जस्तै म एउटा प्रोभिजनल सेलेक्ट गर्छु, जस्तै प्रोभिजनलमा चाहिँ मैले अहिले यहाँ सर्च गरेर सुदूरपश्चिम राख्छु, सरी सुदूरपश्चिम राख्छु। अनि सुदूरपश्चिम राखिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टमा मेन एड्रेस डिस्ट्रिक्ट भनेको छ। अब त्यसै सिमिलरली यहाँ डिस्ट्रिक्टमा क्लिक गरेर तपाईँ आफ्नो जस्तै डिस्ट्रिक्ट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले बैतडी सेलेक्ट गर्छु। अब त्यसपछि तपाईँहरू यहाँ मेन एड्रेस म्युनिसिपालिटी भनेर भन्छ, यो म्युनिसिपालिटीमा गएर पनि तपाईँहरू चाहिँ आफ्नो नगरपालिका सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले म इक्जाम्पलको लागि यो चाहिँ फर्स्टमा आएको नगरपालिका सेलेक्ट गर्छु। अब यति कम्प्लिट भइसकेपछि तपाईँले नेक्स्टमा फेरि चाहिँ अब contact information in case of detail भनेको के अरे इमर्जेन्सी भनेको छ। अब यसमा चाहिँ सेम यसै गरी चाहिँ तपाईँहरू चाहिँ तपाईँको नजिकको कोही आफन्तहरूको चाहिँ विवरण राख्न सक्नुहुन्छ अथवा आफ्नो बुबाको विवरण राख्न सक्नुहुन्छ। इफ केही चाहिँ इमर्जेन्सी पऱ्यो भने तपाईँलाई कन्ट्याक्ट गर्न सजिलो होस् भन्नको लागि तपाईँ चाहिँ आफ्नो नजिकको मान्छेको विवरणहरू सेम त्यसै गरी चाहिँ राख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँको लास्ट नेम, त्यसपछि फर्स्ट नेम, त्यसपछि हाउस नम्बर, तपाईँको त्यसपछि चाहिँ स्टेट भिलेजको अथवा भिलेजको नाम, त्यसपछि वडा नम्बर, अब कन्ट्री चाहिँ अटोमेटिक सेलेक्ट हुन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर प्रोभिजनल होइन, सिमिलरली अगाडि जसरी भरेको थियो तपाईँको आफ्नो डिटेल जसरी भन्नुभयो त्यसै गरी चाहिँ इमर्जेन्सी इन केस अफ इमर्जेन्सीमा पनि तपाईँको साथीको अथवा आफन्तको चाहिँ विवरण राख्न सक्नुहुन्छ। त्यसपछि डिस्ट्रिक्ट, त्यसपछि म्युनिसिपालिटी, अनि साथीको फोन नम्बर अथवा आफ्नो गार्जेनको बुवाको फोन नम्बर अथवा इमेल एड्रेस यसरी राखिदिनु होला। यो राखिसकेपछि फेरि अब तपाईँले लास्ट चाहिँ अन्तिममा चाहिँ तपाईँले चाहिँ लास्ट अप्सनमा चाहिँ लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब डेट अफ इस्यु भनेको फर एक्जिस्टिङ पासपोर्ट भनेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। एक्जिस्टिङ पासपोर्ट भनेको पहिलेको पासपोर्ट चाहिँ कहिले चाहिँ जारी भएको हो, कहिले चाहिँ तपाईँको जारी मिति हुन्छ नि त पासपोर्टमा लेखेको हुन्छ, त्यो जारी मिति चाहिँ यहाँनिर क्यालेन्डर जस्तो सिम्बल छ, सेम त्यसै गरी क्यालेन्डर जस्तो सिम्बलमा सेलेक्ट गरेर यसबाट चाहिँ आफ्नो के अरे पासपोर्ट जारी मिति राख्न सक्नुहुन्छ। अनि त्यसपछि प्लेस अफ डिस्ट्रिक्ट भनेको छ, तपाईँले पासपोर्ट कुन जिल्लाबाट बनाउनु भएको अथवा जिल्लाबाट बनाउनु भएको हो कि अथवा डिपार्टमेन्ट अफ पासपोर्ट कार्यालयबाट ई पासपोर्ट बनाउनु भएको कि त्यो यसबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ एउटा एरो दिएको हुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँको कुनै जिल्लाबाट हो भने यहाँ जिल्लाहरू आउँछन्, त्यो जिल्ला सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले इमर्जेन्सी पासपोर्ट बनाउनु भयो डिपार्टमेन्ट अफ पासपोर्ट कार्यालयबाट काठमाडौँबाट बनाउनु भयो भने यहाँ चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट कार्यालय भनेर सर्च गर्नु होला, आफै आइहाल्छ। जस्ट यसमा क्लिक गरेपछि त्यो आफै आइहाल्छ। आइसकेपछि अब चाहिँ यसमा चाहिँ प्लेस अफ इस्यु भनेको छ, यसमा चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन। अब यहाँ latest passport travel document number भनेको छ, यसमा चाहिँ आफ्नो पासपोर्टको नम्बर राखिदिनु होला। जस्तै PA अब 34 कति हुन्छ होइन, समथिङ समथिङ त्यो पासपोर्टको यसमा चाहिँ नम्बर राखिदिनु होला। यति राखिसकेपछि अब तपाईँले जस्ट नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको विवरणहरू चाहिँ केही गलत जस्तो लाग्छ भने, मैले अहिले फर्म चाहिँ भरेको छैन, त्यसरी यहाँनिर प्रिभियस भन्ने अप्सन देखाइरहेको छैन। तपाईँको चाहिँ फर्म सबै क्लियरली रूपमा भर्नु भएको छ, डाटा राख्नु भएको छ भने प्रिभियस भन्ने अप्सन पनि देखाउँछ। अनि त्यसमा क्लिक गरेर तपाईँहरू अगाडिको फर्महरू चाहिँ मिस्टेक छ भने सच्याउन सक्नुहुन्छ। त्यसपछि मात्र नेक्स्टमा क्लिक गर्नुहोला। अब सम्पूर्ण विवरणहरू सही छ भने त्यसपछि तपाईँले जस्ट यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब जस्ट नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूलाई फर्स्टमा चाहिँ तपाईँले चाहिँ नागरिकता अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको फ्रन्ट पेज र ब्याक पेज तपाईँले लेस देन 300 केबी साइजको बनाएर अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू यसको नागरिकताको साइज चाहिँ गुगलमा गएर फोटो रिड्युसर लेस देन 300 केबी हान्नुभयो भने सिधै अपलोड गर्न मिल्ने एउटा अप्सन हुन्छ, त्यहाँबाट सिधै फोटोको साइजहरू घटाएर अपलोड गर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई चाहिँ जस्ट चाहिँ फोटोहरू यहाँ अपलोड गरेर देखाउँछु फर इक्जाम्पलको लागि।
त्यसपछि academic certification, divorce certification, marriage certification अथवा नेसनल आइडी हैन, यिनीहरू डकुमेन्टहरू छ भने अपलोड गर्नुहोला। अहिले चाहिँ म जस्तै तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पासपोर्टको चाहिँ फ्रन्ट पेज र ब्याक पेजहरू अपलोड गरेर देखाउँछु। त्यसको लागि प्रिभियस पासपोर्ट ब्याक भनेको छ, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि ग्यालरीबाट सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि प्रिभियस पासपोर्ट फ्रन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि फेरि ग्यालरीबाट सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि अब तपाईँहरूले जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले जति पनि डाटाहरू भर्नुभयो त्यो सम्पूर्ण डाटाहरू यहाँ देखाउँछ। कुनै डाटाहरू रङ छ भने तपाईँहरू यहाँ तल एउटा प्रिभियस भन्ने अप्सन दिएको हुन्छ, त्यो प्रिभियसमा गएर सम्पूर्ण डाटाहरू तपाईँहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण डाटाहरू ठिक छ भने तपाईँहरू चाहिँ तलनिर नेक्स्ट भन्ने अप्सन दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँहरूलाई एउटा चाहिँ रिक्वेस्ट नम्बर दिन्छ, यसलाई कपी गरेर राख्नुहोस्। त्यसपछि फिनिसमा क्लिक गरिदिनुहोस्।
अब फिनिसमा क्लिक गरिसकेपछि तपाईँले एप्लिकेसन फलोअप भनेर एउटा चाहिँ फर्म दिन्छ। यसलाई जस्ट स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरेपछि तपाईँलाई तलनिर एउटा चाहिँ डाउनलोड भन्ने अप्सन दिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ एउटा डाउनलोड भन्ने, डाउनलोड पिडिएफ भनेर एउटा अप्सन दिएको छ, तलनिर हेर्न सक्नुहुन्छ। अब जस्ट त्यो डाउनलोड पिडिएफमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस्। अब त्यो डाउनलोड पिडिएफ भइसकेपछि तपाईँलाई यस्तो प्रकारको एउटा पेज देखाउँछ, यस्तो प्रकारको एउटा चाहिँ डकुमेन्ट देखाउँछ। अब यो डकुमेन्टहरू तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ र पछि चाहिँ लाइभ इनरोलमेन्ट हुँदाखेरि केही मिस्टेकहरू छ भने तपाईँहरू यसबाट सच्याउन पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू आफ्नो फर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ। र आजको भिडियो भनेको चाहिँ यति नै हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला र सकिन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay guys, see you in next video. Thank you.